समादरणीय दर्शक मित्र, नमस्कार सँगै हार्दिक स्वागत छ। आजको प्रस्तुतिमा हामीले यहाँहरूलाई अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशी कथा महात्म्य लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् यो प्रस्तुतिलाई अगाडि बढाउँ। अत अधिक कृष्ण एकादशी युधिष्ठिर उवाच मलिम्लुचस्य मासस्य कृष्णाका कथ्यते विभो किम नाम को विधिस्तस्य कथयस्व जगत्पते। अब आज मलमासमा पर्ने कृष्ण पक्षको एकादशीको कथा कहिन्छ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, हे विभो, हे भगवान, हे जगतपते, जगतैका स्वामी, हे श्रीकृष्ण, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ त? त्यसको नाम के हो र त्यसको व्रतविधि के हो? अब त्यो सबै कुरा मलाई बताइबक्स्योस्। तब श्रीकृष्ण भगवान भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदान ऋणाम भोगदा च युधिष्ठिर। श्रीकृष्ण भगवान के भन्नुहुन्छ भने, हे युधिष्ठिर, मलमासको कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र छ र समस्त पाप नाश गर्न समर्थ छ, त्यो एकादशीको नाम हो परमा। परमा भन्ने नामले प्रसिद्ध छ र त्यसको व्रत उपवास गर्ने मनुष्यहरूलाई भुक्ति मुक्ति दिन्छ तथा उसले चाहेको सम्पूर्ण भोग पुरा गर्न सक्दछ। पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशे नभई पूजयेत परया भक्त्या नाम्ना देवं नरोत्तमम्। यसको उपवास व्रत पनि पहिले कहिएको शुक्ल पक्षको एकादशीको जस्तै गरी बस्नु पर्दछ। यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानको पूजा गर्नुपर्दछ, नारायणको पूजा गर्नुपर्दछ। यस विषयमा काम्पिल्य नगरमा घटेको र मैले मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई म बताउँदछु, सुन। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। तिनकी पतिव्रता धर्ममा रहने पवित्रा नाम गरेकी ब्राह्मणी थिइन्। कुनै दुष्कर्मले ती बाहुन धनधान्यले रहित भएका गरिब भएर बसे। धेरै मानिससित माग्दा पनि कहीँ केही पनि भिक्षा पाउँदैनथे। न कतै त्यस्तो खाने कुरो पाउँदथे, न राम्रो वस्त्र नै पाउँदथे, लाउँदथे। रूप र यौवनले मनमोहक रूप भएको त्यस पतिलाई उनकी पत्नी सधैँ सेवा गर्दथिन्। कहिले अतिथिको पूजा यानि कि सत्कार गर्नु पर्यो भने तब त्यो नारी घरमा भोकै रहन्थे। र पनि विशालाक्षी यानि कि बडे बडे आँखा हुने त्यो सुन्दरी मलिन मुख भएकी हुँदथे। त्यस्ती सुन्दर दाँतवाली अर्थात् हँसिली आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि खाना घरमा अन्न छैन नभन्ने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेम बन्धन विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै आफ्नी प्रिय भाषिणी भार्यालाई यो कुरा भन्दछन्। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यन् न यच्छन्ति च मे धनम्। हे सुन्दरी, म के काम गरौँ? केही गर्दा पनि मैले धन कमाउन सकिनँ। ठुला ठुला भव्य बेस मान्छेहरूसँग पनि माग्दछु, तर ती पनि मलाई केही पनि धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई भन। हे सुन्दरी, बिना धनले त गृहस्थाश्रम चल्दै चल्दैन। मलाई धन कमाउनका लागि परदेश जानका लागि तिमीले आज्ञा देऊ। धन कमाउनका लागि म जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ त्यही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोल्दछिन्। तत्त्वो नास्ति सुविज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं हितैषिणो नरा ब्रूयु शाश्वता दग्धता अपि। अर्थात् तपाईँ भन्दा जानकार कोही पनि छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान गरेको छ, यस जन्ममा पनि त्यही त्यही मात्र प्राप्त हुन्छ। आफूले दान नगरेपछि हामीले पनि केही पाउन सक्दैनौँ। विधाता ब्रह्माले निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको चिज कहीँ मिल्दछ त? अवश्य पनि मिल्दैन। कहीँ गए पनि केही पनि मिल्दै मिल्दैन। हे विप्रेन्द्र, पूर्व जन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धनदान दिएका थिएनौँ। यो देशमा यानि कि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि दिन्छ, यानि कि पुर्याउँदछ। त्यसकारण हे विप्र, तपाईँले पनि मैले पनि यहीँ नै बस्नु पर्दछ। हे महामान्य मुनि, तपाईँ नभइकन म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्ववासीहरू, न छरछिमेकहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दै गर्दैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो भन्दछन् र निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुखपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। त्यस पत्नीको त्यस्तो कुरा सुनेर अनि त्यो विद्वान व्यक्ति पनि त्यहीँ नै रह्यो, कतै पनि गएन। यत्तिकैमा त्यहाँ कुनै दिन मुनि श्रेष्ठ अर्थात् मुनिमा पनि श्रेष्ठ मुनि कौडिन्य मुनि आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ ती सुमेधाले पत्नी सहित जर्याक जुरुक उठेर शिर नमाएर बारम्बार नमस्कार गर्दा भएर भन्दछन्, म धन्य अर्थात् भाग्यमानी रहेछु, कृपा गरिएकोले कृतार्थ छु, आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती ऋषिलाई सोध्दछिन्। पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन, विद्या र असल स्त्री पाइन्छन् र तैपनि मेरा पति मलाई छोडेर आजै अर्कै देशतिर परया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकिरहेकी छु। मैले उहाँलाई नदिएको कुनै वस्तु अलिकति पनि कतै पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे विप्रेन्द्र, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या जे गर्नुपर्ने हो बताइबक्सियोस्। यस्तो ती सुशीला सतीले भनेको सुनेर अनि मुनिश्रेष्ठ भन्नुहुन्छ, प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं सर्वपापौघशमनं दुःख दारिद्र्यनाशनम्। अर्थात् चित्तमा केही छिन घोरिएर विचारी सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा भन्न लाग्दछन्। परमा नाम विख्याता विष्णोस्तिथिरनुत्तमा मलिम्लुचेतुया कृष्ण भुक्ति मुक्ति फलप्रदा। मलमासको कृष्ण पक्षमा विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ त्यो परमा भन्ने नामले विख्यात छ र त्यो त्यसको व्रतीलाई भुक्ति र मुक्ति फल दिनेवाला छ। त्यसै एकादशीमा नाचगान, रात्रि जागरण इत्यादिका साथ विधिपूर्वक उसको उपवास व्रत गरी त्यो अहोरात्र बिताउनु पर्दछ। त्यो अत्यन्त मङ्गलकारी व्रत सबैभन्दा पहिले कुबेरले गरेका थिए। तब त्यस व्रतले प्रसन्न भएका शिवजीले उनलाई धनको मालिक बनाइदिए राजा हरिश्चन्द्रले यो व्रत गरे त धनहरूका मालिक अर्थात् धनाढ्य गराइए र फेरि उनले शत्रुरहित निष्कण्टक राज्य र पत्नी समेत पाए। त्यसकारण हे विशालाक्षी, यो अत्यन्त मङ्गलकारी व्रत तिमी पनि विधि विधान सहितको रात्रि जागरणका साथ विधिपूर्वक गर। हे पाण्डव युधिष्ठिर, यति उसलाई भनेर त्यसका सारा विधिहरू पनि बताइदिएर त्यसपछि उसको व्रतप्रतिको प्रीतिले र भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भएर फेरि ती ब्राह्मणले उसलाई कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा बताए, जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति र मुक्ति दुवै पुण्यफल प्राप्त हुन्छ। परमा एकादशीको दिनमा प्रातःकालमा पौर्वाह्निक अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि सकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्दछ। त्यस एकादशीका दिन बिहानै नुहाएर जो व्यक्ति 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ, त्यो व्यक्ति मरेपछि आमा बाबु र प्रियाका साथै विष्णुको स्थान वैकुण्ठमा जान्छ। फेरि जो व्यक्ति त्यस दिनदेखि 5 दिनसम्म एक छाक मात्र हविष्य खाएर नियमपूर्वक रहन्छ, त्यो व्यक्ति सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दसित रहन्छ। ती दिनमा प्रातः स्नान गरेर जो जन 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँदछ, त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँदछ। स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा यी 5 दिनमा जो व्यक्ति ब्राह्मणलाई दान गर्दछ, त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो व्यक्ति ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्दछ, त्यो व्यक्ति यस लोकमा ठुला ठुला धेरै सुखभोग भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो व्यक्ति अटल ब्रह्मचर्यपूर्वक रहन्छ, त्यो व्यक्ति मरेपछि स्वर्गमा गएर स्वर्गका वेश्याहरूका साथ हर्षपूर्वक काम क्रीडाका भोगहरू भोग्न पाउँदछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर हे सुव्रते पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यस्तो भनिए कि उसले कौडिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी उसले अधिक महिनाभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धापूर्वक त्यो व्रत गरी परमा एकादशीदेखि थालेको पूर्ण उपवास व्रतको पञ्चरात्रि व्रत पुरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई देख्दी भई अनि उसले भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसायो। अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएर उनका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घरतर्फ गयो। अनि सुमेधाका दम्पति मलमासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले र त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलाका सारा पापबाट छुटेको र सारा सुखमा समानले युक्त भएको छँदो यस लोकमा आफ्नी प्रियाका साथमा अनेक सुखभोग भोगेर अन्त्यमा विष्णुको पुर वैकुण्ठमा सदम्पति जाँदो भयो। त्यस्ता प्रकारले जो मनुष्यहरू परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् पुण्य वर्णन गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गर्यो जसले पञ्चरात्र व्रत विधिपूर्वक गर्यो। गया श्राद्धं कृतं तेन पितरः परितोषिताः व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। जसले पञ्चरात्र व्रत गर्यो त्यसले गया श्राद्ध गर्यो, त्यसले सारा पितृहरूलाई तृप्त पार्यो, त्यसले सारा व्रत गर्यो र व्रतखण्डमा बताइएका सारा व्रत सिद्धि गरी सिद्ध्यायो भन्ने ठान। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छन्, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा यो अधिक मास यानि कि पुरुषोत्तम मास श्रेष्ठ छ। दुईवटा सूर्य सङ्क्रान्तिका बीचमा दुईवटा औँसी परे भने वल्लो चाहिँ औँसीदेखि अधिक चान्द्रमास हुन्छ। मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनिएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी त सारा पापलाई नै सुकाइदिने हुन्छन्। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न अशक्त भए पनि शक्ति अनुसार गर्नु पर्दछ। मनुष्यको जन्म पाएर जुन जनहरू मलमासमा नित्य नुहाउँदैनन् ती जन निश्चय नै जन्मघाती हुन्छन्। अनि जो जो मलमासमा दुवै एकादशीको व्रत लिँदैनन् त्यस्ता जनहरू 84 लाख कष्टकारक योनिहरूमा भड्किरहन्छन्। पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडा मुस्किलले यो मनुष्य जन्म पाइन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले यत्नपूर्वक गर्नै पर्दछ। तब श्रीकृष्ण भगवान भन्नुहुन्छ, एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नग मलिम्लोचस्य मासस्य परमाया समुद्भवम्। हे अनग, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले प्राप्त हुने पुण्यको बारेमा तिमीले मलाई जो सोधेका थियौ त्यो सबै कुरो तिमीलाई मैले विस्तारका साथ सबै बताएँ। हे नृप, मनुष्यहरूको सबै विघ्न बाधा शान्त गर्ने र सबै तरहले शान्ति दिने त्यो सबै कुरो तिमीलाई मैले जो भने त्यो कुरो सावधान भएर तिमी गर। यदुपति श्रीकृष्णले बताउनु भएको मलमासका वा अरू महिनाका एकादशीको महात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रिया सहित भएर त्यो त्यो व्रतविधि विधानपूर्वक गरे। अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि परन्तुमा ती अत्यन्त प्रसन्न हुँदै वैकुण्ठमा गए। जो कोही पनि मनुष्यहरू यस संसारमा नुहाइधुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक मलमासका दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन्, ती मनुष्यहरू मरेपछि स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठमा जान्छन्। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे श्रीमदधिक कृष्णैकादशी परमा महात्म्यं समाप्तम्। जलसाई विष्णु भगवानको जय होस्। परमा एकादशी महिमा वर्णनको जय होस्।